उसो त भारत र अमेरिका बीच राम्रो सम्बन्ध रहेको भनिन्छ, तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका भ्रमणमा जानु एक महिना अगाडि अमेरिकाले भारतमाथि प्रश्न उठाएको छ। अमेरिकाले धार्मिक स्वतन्त्रताको विषयमा भारतमाथि प्रश्न उठाएको हो। अमेरिकी विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनले भारतमा अल्पसंख्यक समुदायमाथि आक्रमण बढेको जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले मे 15मा जारी गरेको प्रतिवेदनमा भारत, चीन, रुस र साउदी अरब लगायतका देशमा अल्पसंख्यकमाथि आक्रमण बढेको उल्लेख छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणअघि यो प्रतिवेदन सार्वजनिक भएको हो। अमेरिकी राष्ट्रपतिको निमन्त्रणामा मोदी जुन 21मा अमेरिका भ्रमणमा जाँदैछन्। प्रतिवेदनमा भारतको लोकतान्त्रिक व्यवहारमाथि प्रश्न उठाइएको छ। अमेरिकाले आफ्ना अघिल्ला प्रतिवेदनहरूमा पनि भारतमा लोकतन्त्र, मानवाधिकार र प्रेस स्वतन्त्रता लगायतको स्थिति कमजोर भएको उल्लेख गर्ने गरेको थियो। 2 महिना अघि अमेरिकी विदेश मन्त्रालयले सबै देशहरूमा मानवाधिकारको स्थितिबारे प्रतिवेदन सार्वजनिक गरेको थियो। त्यसमा पनि सरकारी एजेन्सीको दुरुपयोग गरेर मानवाधिकार हननका घटनाले प्रश्रय पाएको उल्लेख थियो। मिडियामाथि सरकारी संयन्त्र मार्फत नियन्त्रणको प्रयास गरिएको, अभिव्यक्तिमाथि रोक लगाइएको, न्यायिक हिरासतमा मृत्यु भएको, गैर न्यायिक हत्या लगायत प्रकरण उक्त प्रतिवेदनमा उल्लेख थियो। अहिले आएको प्रतिवेदनमा भने धार्मिक स्वतन्त्रताका विषय मात्रै समेटिएको छ। भारतमा अल्पसंख्यक मुस्लिम समुदायमाथि राज्यबाटै विभेदपूर्ण व्यवहार गरिएको रिपोर्टले भनेको छ। प्रहरीले मुस्लिम व्यक्तिलाई सार्वजनिक रूपमै कुटपिट गरेको, विभिन्न स्थानमा मुस्लिम व्यक्तिको घरमाथि डोजर चलाइएको, मुस्लिममाथि आक्रमणको सार्वजनिक धम्कीहरू दिने गरिएको जस्ता घटनाहरू प्रतिवेदनमा उल्लेख गरिएको छ। कर्नाटकमा हिजाबमाथि प्रतिबन्ध, दिल्लीको दङ्गामा प्रहरीको समेत मिलेमतोको तथ्य प्रतिवेदनमा समेटिएको छ। भारतमा कतिपय राज्य सरकारले मुसलमान विरुद्ध नीति लिएको, अल्पसंख्यकमाथि प्रहरीबाट हिंसा समेत भएको कतिपय घटनालाई पनि प्रतिवेदनमा समावेश गरिएको छ। प्रतिवेदनमा अल्पसंख्यक विरुद्ध भएका 20 भन्दा बढी घटनालाई समेटिएको छ। सत्तारूढ भाजपाका नेताबाट आएको हेट स्पिचको समेत प्रतिवेदनमा चर्चा छ। प्रतिवेदनमा भारतको स्थिति उल्लेख गर्दा धेरै ठाउँमा भाजपा, विश्व हिन्दू परिषद र बजरङ दलको नाम आएको छ। भारतले भने अमेरिकी प्रतिवेदनप्रति आपत्ति जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले प्रतिवेदनलाई गलत बयानबाजी भनेका छन्। उनले प्रतिवेदन पक्षपातपूर्ण टिप्पणी भएको बताएका छन्। अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रताबारे अमेरिकी विदेश मन्त्रालयको प्रतिवेदनबारे जानकार छौँ, बागचीले भनेका छन्, तर दुर्भाग्यवश यो प्रतिवेदन झुटा सूचना र गलत बुझाइमाथि आधारित छ। उनले पक्षपातपूर्ण टिप्पणीले प्रतिवेदनको विश्वसनीयता कम गर्ने बताए। अमेरिकासँगको सम्बन्धलाई भारतले महत्त्व दिएको र कतिपय चासोका सन्दर्भमा खुलेर कुराकानी गरिने विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। सिक्किम न्युजका लागि ब्युरो रिपोर्ट।